पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका पालामा प्रतिपक्ष बनेको नेपाली कांग्रेसले लगातार संसदमा उठाइरहेको तर सरकार परिवर्तन हुन साथ सेलाएर गएको झापाको गिरीबन्धु टी स्टेट प्रकरणलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। गिरीबन्धुबारे सर्वोच्च अदालतले गरेको फैसलाको अवहेलना गरेको भन्दै प्रधानमन्त्री विरुद्ध अवहेलना मुद्दा दायर भएको हो। सर्वोच्चको फैसला कार्यान्वयन गर्नुको साटो ओली नेतृत्वको सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको आरोपसहित अधिवक्ता ओम प्रकाश अर्यालले सोमबार अवहेलना सम्बन्धी मुद्दा दायर गरेका हुन्। अर्यालले प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाएका छन्। सर्वोच्च प्रशासनले उक्त निवेदन दर्ता गरी फागुन 4 गते पेशी तोकेको अर्यालले बताएका छन्। अधिवक्ता अर्यालले सर्वोच्च अदालत संवैधानिक इजलासबाट गत वर्ष माघ 24मा जारी भएको परमादेशको कार्यान्वयनमा प्रधानमन्त्री ओलीले अनवरत रूपमा अवरोध सृजना गरेको उल्लेख गरेका छन्। सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासबाट परमादेश कार्यान्वयनमा विगत कम्तीमा 7 महिनादेखि अनवरत रूपमा अवरोध गर्दै आउनु भएको छ, निवेदनमा उनले लेखेका छन्। यसैबीच निज सम्माननीय प्रधानमन्त्रीज्यू तथा माननीय मन्त्रीज्यूको प्रत्यक्ष पहल तथा संलग्नतामा 2081 माघ 2 मा सम्माननीय राष्ट्रपतिज्यू मार्फत कपटपूर्ण अध्यादेश जारी समेत गराई फैसलाको प्रकरण नम्बर 30 मा उल्लेखित परमादेशको अवज्ञा गरी गर्न लगाई सोको कार्यान्वयन नगर्ने, गर्न नदिने तथा प्रत्यक्ष अवरोध सृजना गर्ने गरी सर्वथा अनुचित, गैर कानुनी तथा गैर संवैधानिक कार्य भएको छ, अर्यालले निवेदनमा भनेका छन्। नेपाल सरकारको नाममा प्राप्त गर्नुपर्ने अवस्थाका हदबन्दी छुटका जग्गा समेत बिक्री गरी निजी रूपमा हक हस्तान्तरण गर्न पाउने व्यवस्था गर्दा फैसलाको अवज्ञा भएको छ। उक्त कार्य प्रथम दृष्टिबाटै अदालतको अवहेलना युक्त कसुरजन्य रहेको स्पष्ट देखिन्छ। निवेदक अर्यालले अदालतको अवहेलनामा संलग्न भन्दै प्रधानमन्त्री ओलीलाई पदमुक्त गर्न पनि माग गरेका छन्। उनले फैसला कार्यान्वयन गर्नुको साटो प्रधानमन्त्री ओलीले भूमि सम्बन्धी अध्यादेश ल्याएको जिकिर गरेका छन्। यसअघि गएको वैशाखमा काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले गिरीबन्धु प्रकरणमा तत्कालीन ओली नेतृत्वको सरकारलाई कारवाही गर्नुपर्ने बताएका थिए। बालेनले सामाजिक सञ्जालमा टिप्पणी गर्दै गिरीबन्धु टी स्टेट जग्गा प्रकरणमा झण्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन केपी ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले उल्टाएको उल्लेख गर्दै अब तत्कालीन ओली नेतृत्वको सरकारलाई अहिलेको सरकारले कारवाही गर्नुपर्ने बताएका हुन्। अहिलेको अवस्थामा सो जग्गाको मूल्य 10 अर्ब भन्दा धेरै भएको भन्दै बालेनले तत्कालीन सरकारलाई कारवाहीको भागीदार बनाउनु पर्ने उल्लेख गरेका हुन्। नगर प्रमुख शाहले जग्गाको बैना गरेका सबैलाई कानुनी प्रक्रियाबाट बैना फिर्तामा जान आग्रह गर्दै अब जग्गा प्राप्तिको बाटो सकिएको पनि उल्लेख गरेका छन्। साथै उनले देशको अरबौंको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल महानगरका कानुनी सल्लाहकार समेत रहेका ओम प्रकाश अर्याललाई धन्यवाद समेत दिएका थिए। सर्वोच्च अदालतले गिरीबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने गरी केपी शर्मा ओली सरकारलाई गरेको निर्णय बदर गरेको छ। गिरीबन्धु टी स्टेटलाई मन्त्री परिषदले 2078 साल वैशाख 13 गते 343 बिघा जग्गा प्रदेश 1 भित्रै सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। उक्त निर्णय खारेजीको माग गर्दै अधिवक्ता ओम प्रकाश अर्याल, ओम प्रकाश मिश्र र भक्तराज भारती समेतले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासले जग्गा सट्टापट्टा गर्न स्वीकृत दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले उक्त निर्णय र सो बमोजिम भए गरिएका काम कारवाही समेत बदर हुने ठहर गरेको छ।